धन्यवाद सबैजनालाई।
तपाईँ त आजभोलि टिकटकमा बढी सक्रिय भएको देख्छौँ हामी, होइन?
हजुर।
कति कमाउनु भयो टिकटकबाट पैसा?
टिकटकमा चाहिँ अब चाहिँ कमाउँछु भनौँ न, आफूलाई खाने लाउने घरबाट तिर्ने सबै खर्च पुग्छ।
अहिले
हजुर।
भन्नाले कति 50-60 लाख कमाउनु भयो?
पैसा त्यस्तै भनौँ न।
50-60 लाख कमाइसक्नुभयो।
हजुर।
के गर्नुभयो त्यत्रो पैसा?
फेरि मान्छेले यो कस्तो।
के के किन्नुभयो? गाडी किन्नुभयो?
अब चाहिँ गाडी किन्ने सोचमा छु।
गाडी किन्ने।
हजुर।
ए, भनेपछि दिनमा कति घन्टा टिकटक लाइभमा बस्नुहुन्छ?
म चाहिँ दिनमा चाहिँ अब बिहान र दिउँसो बस्छु होइन, बेलुका भनौँ तिनचोटि भनौँ न। तर अहिले चाहिँ बिहान चाहिँ अब अहिले त आएको छु, त्यही भएर चाहिँ बस्नु पाएको छैन, बिहान बसेको थिएँ, त्यही हो।
कति घन्टा बिहान उठ्ने बित्तिकै बस्नुहुन्छ?
म चाहिँ बिहान अब कहिलेकाहीँ म 4 बजीदेखि 10 बजीसम्म बस्छु, कहिलेकाहीँ अब 7 बजीदेखि अब 12 बजीसम्म 1 बजीसम्म त्यस्तै हो बस्ने चाहिँ।
हजुर। ए, त्यही भएर आवाज पनि बसेको रहेछ तपाईँको, होइन?
हजुर।
कराएर हो क्या?
कराएर भन्दा पनि अस्ति घर गएको थिएँ कि म, अनि त्यही भएर चाहिँ अलि हल्का स्वर बसिआएको चिसोले।
भनेपछि दिनमा नर्मल्ली कति जति तपाईँको इन्कम हुन्छ?
हजुर।
जस्तो टिकटक लाइभमा बस्दाखेरि कति जति इन्कम गर्दै आउनु भएको छ?
यसो अब दिनमा चाहिँ अब रेगुलर बसेपछि त हुन्छ होइन, अब एकछिनमा बस्ने फेरि लाइभ इन गर्ने, अब त्यसो त समथिङ यस्तै हुन्छ 15-20 यस्तै हुन्छ दिनमा चाहिँ।
ए, 15-20 हजार।
हजुर।
ए, कसले दिन्छ तपाईँलाई त्यति धेरै गिफ्ट?
दिनमा भनौँ न।
तपाईँ त जस्तो गिफ्ट पायो भनेर कराइरहनु भएको हुन्छ।
यसो अब हामीलाई मलाई चाहिँ माया गर्ने मान्छे हुनुहुन्छ नि त, अब हामीलाई सपोर्ट गर्ने माया गर्ने मान्छेले दिनुहुन्छ नि, कसले दिन्छ र अरू चाहिँ। मलाई चाहिँ माया कस्तो स्वरै आउँदैन कि कस्तो भयो कि
के भनेर गिफ्ट दिनुहुन्छ तपाईँलाई खास? के देखेर दिनुहुन्छ गिफ्ट?
देखेर हुँदैन। यस्तो अब चाहिँ हामी चाहिँ जस्तै अब लाइभ बस्दाखेरि हामी गेम खेल्छौँ होइन, गेम खेल्यो भने अब पनिसमेन्ट गेम हुन्छ नि त, अब कसले अब जित्यो, जसले जित्यो हो त्यसले चाहिँ हामीलाई पनिसमेन्ट गर्नु पठाउने हो, त्यसरी हाम्रो कम्पिटिसन चल्या हुन्छ। अनि त्यही भएर चाहिँ त्यहीबाट सपोर्ट गर्नुहुन्छ हामीलाई चाहिँ, त्यही हो।
तपाईँको एकदमै धेरै गिफ्ट दिने को छ गिफ्टरहरू त्यस्तो?
त्यसो खासै अब हाम्रो एउटा बबिन हुनुहुन्थ्यो, उहाँले दिनुहुन्थ्यो मलाई प्राइज जस्तो गिफ्ट होइन।
हजुर।
मेरो चाहिँ अब त्यो आइडी ब्यान भइसक्यो होइन, त्यो आइडी ब्यान भएदेखि उहाँलाई चाहिँ मेरो आइडी थाहा छैन होला, त्यही भएर चाहिँ यो आइडीमा आउनु भएको छैन। पहिला चाहिँ मलाई उहाँले नै सपोर्ट गर्नुहुन्थ्यो।
गिफ्ट जस्तो धेरै गिफ्ट चाहिँ किन दिन्छन् त मान्छेले? जस्तो
मान्छे अब
के कारणले दिन्छन् कि गिफ्ट?
स्वरले हुँदै हुँदैन यार। गिफ्ट चाहिँ अब खै के कारण दिन्छन्, अब मायाले।
मायाले।
हजुर। अब राम्रो लाग्छ होला, अब राम्रो मान्नु, अब जस्तो अब आफूले मन पराइसकेपछि त दिनुहुन्छ नि त गिफ्ट, सबै साथ सपोर्ट गर्नुहुन्छ, त्यही हो। हजुर।
भनेपछि जस्तो यो टिकटकमा त विकृति पनि छ भनिन्छ नि, जस्तो विकृति भन्नाले जस्तो अब टिकटकमा गिफ्ट दिनलाई चाहिँ अफेयरमा चाहिँ केही कुराहरू गर्ने, होइन?
कस्तो भन्ने मतलब? हजुर हजुर।
त्यसपछि चाहिँ अनि सेटिङ मिल्यो भने चाहिँ गिफ्ट दिन्छन् भन्ने छ नि।
त्यसो भए भन्न त मलाई पनि म्यासेज आउँछ है, म तिमीलाई
आउँछ?
फुल सपोर्ट गर्छु होइन, तिम्रो नम्बर देऊ, इनबक्समा आऊ भन्छन् कि, अनि मलाई चाहिँ भन्छन् होइन।
ए,
तर मलाई त्यस्तो कुरा मतलब लाग्दैन कि, म रिप्लाई दिँदिनँ, म सिधै ब्लक गरिदिन्छु। म त्यसो गर्छु, म तिम्रो गिफ्ट चाहिँदैन होइन, म त्यस्तो मान्छे होइन, म भन्छु, त्यही हो। मलाई कतिले भन्छन् थाहा छ, कति म्यासेज पठाउँछन् भने
कस्तो कस्तो म्यासेज आउँछ भन्नुहोस् त?
त्यही हो, म तिमीलाई फुल सपोर्ट गर्छु होइन, गेम जिताउँछु होइन, मलाई इनबक्समा म्यासेज गर, म तिम्रो नम्बर देऊ भन्छन्। तर म त्यस्तो उ गर्दिनँ, नम्बर कसलाई पनि दिएको छैन म नम्बर आजसम्म।
ए, धेरैले त हामीले सुनेको, धेरैले चाहिँ जस्तो अब नेकेड फोटो पठाऊ, होइन, अथवा नेकेडमा कल गर, म तिमीलाई चाहिँ भने जति गिफ्ट दिन्छु भनेर पनि त्यसरी गर्ने मान्छेहरू पनि धेरै छन् रे।
हजुर। हजुर। हजुर।
तपाईँलाई पनि त्यस्तो प्रस्ताव आएको छ?
मलाई अब त्यस्तो फोटो पठाउँदा भन्नुभएको छैन होइन, म त अब त्यस्तो मलाई मन पनि पर्दैन कि, तर त्यही हो। अनि तिमीलाई सपोर्ट गर्छु होइन, तिम्रो नम्बर they, इनबक्समा बोल, मलाई म्यासेज गर भन्छन्। तर म त्यस्तो मलाई मतलब लिँदिनँ, म कसै पनि मलाई मतलब बरु मलाई गिफ्टै चाहिँदैन होइन, म त्यति लाइफ बस्छु होइन, अनि त्यही भएर चाहिँ मलाई त्यस्तो वास्ता लाग्दैन, त्यही हो।
प्रस्ताव त गर्छन् है मान्छेहरूले।
प्रस्ताव त अब सबैले अब कति हुन्छन्, कति अब मन पराउने मान्छेहरू, लाइक गर्ने मान्छेहरू, त्यही हो।
तर गलत हो नि त, होइन? जस्तो कसैले तपाईँलाई मन पराएर गिफ्ट दियो भने त्यो राम्रो कुरा भयो, होइन?
हजुर हजुर।
तर अब
कसैले अब त्यस्तो अब आफ्नो नजर नराम्रो सोचले अब म तिमीलाई सपोर्ट गर्छु, मलाई तिम्रो नम्बर देऊ होइन, अनि त्यस भन म तिमीलाई पैसा पठाइदिन्छु, म तिमीलाई हेल्प गर्छु भने त्यो नेगेटिभ सोच हो क्या।
हो हो, मेरो गर्लफ्रेन्ड बना।
त्यही भएर चाहिँ म त्यस्तासँग टाढै छु, मलाई मतलब लाग्दैन त्यस्तो कुराहरू।
त्यस्ता मान्छेहरूलाई, त्यस्तो गलत नजरले हेर्ने मान्छेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर।
कस्ता मान्छेहरू हुन् तिनीहरू?
त्यस्ता कस्ता भने त्यो छाडा मान्छे भनौँ न, अब उहाँको घरमा पनि दिदीबहिनी हुनुहुन्छ होइन, अब हामीले पनि आफ्नो आफ्नो भनौँ न घरको दिदी मान्छे सोच्ने हो नि त। अब के अरे हामीलाई छाडा बोल्ने अब त्यस्तो मान्छे हुन् भनौँ न, अब त्यस्तो नराम्रो सोच्नेहरू स्वरै पनि आउँदैन, गाह्रो भएर के बोल्न मलाई चाहिँ।
तपाईँ अहिले जस्तो टिकटकमा अहिले एक्टिभ हुनुहुन्छ होइन, तपाईँलाई के लाग्छ नेपालको नम्बर 1 टिकटकर चाहिँ को हो खास?
हजुर हजुर।
धेरै
मलाई चाहिँ
टिकटक स्टारहरू छन् नि त धेरै।
सबभन्दा मलाई सबैभन्दा एउटा कुल भाइ होइन, त्यसपछि अन्सु वर्मा,
कुलवाई, अन्सु वर्मा,
अरू स्टार को छन्, जेक्सन दाई हुनुहुन्छ होला।
केटीहरू
केटीहरूमा त ए होइन सरी ऊ के अरे एलिजे र आयुष होइन, सबभन्दा के सबभन्दा तिनीहरू टिकटक स्टारहरू हुन्।
के सबभन्दा
अन्त हामी त यस्तै हो नि, हामी त धान दुई हो कहिले कहिले।
अरू अरू कस कसको भिडियो हेर्नुहुन्छ तपाईँ चाहिँ जस्तो खाली हुँदा?
म चाहिँ सबभन्दा भिडियो हेर्ने भनेको एलिजे र आयुषको भिडियो हेर्थेँ पहिला होइन। अनि त्यसपछि अब कुल भाइको त्यस खासै त म हेर्दिनँ, तर अन्सु वर्मा कहिले कहिले लाइभमा छिरेको भन्थेँ, त्यही हो। अनि अरू चाहिँ कसको अरू छ, जयकिसन दाईको अब हेर्छु, लाइक कमेन्ट गर्छु।
एउटा त्यो टिकटकमा भ्यागुते भन्ने छन् नि, को हुन्थ्यो नि?
ए अँ माइला दाई त्यो भ्यागुते दाई, उहाँसँग पनि मैले गेम खेलेको थिएँ कि, उहाँलाई मैले जिस्काइदिएको थिएँ कि उहाँलाई चाहिँ होइन, भिनाजु तपाईँसँग आएपछि यो भने मैले भने कि अब मेरो र अब हाम्रो भिनाजु माइला दाईको जोडी मिल्छ, हामी बिहे गर्नुपर्छ भनेर जिस्काइदिएको थिएँ, हाँस्नुहुन्थ्यो क्या माइला दाई चाहिँ होइन।
के?
नेपाल आउँदैछु भन्नुहुन्थ्यो अस्ति धेरै पहिला हो।
हाम्रो पुण्य गौतमको चाहिँ हेर्दैनौ?
पुण्य गौतम दाईसँग त अब लाइभमा अब जोइन हुन्छ, हामी गेम खेल्ने अस्ति पुरा दाईसँग चाहिँ होइन। अहिले चाहिँ त्यो आइडी ब्यान्ड भएको, त्यसमा जोइन भएको छैनौँ चाहिँ।
ए
सोध्नुहुन्छ दाइले तिम्रो के भयो, तिम्रो गुरुसँग के भयो, कस्तो चक्कर चल्दैछ भनेर मलाई सोध्नुहुन्छ कि।
ए तपाईँको त जस्तो अहिले टिकटकमा जात्रै लभ परेको छ भन्ने कुरा आएको छ, खास के हो?
कसले भन्यो?
होइन, टिकटकमा क्लिप्सहरू देखिन्छ नि त, तपाईँ त लाइभमा बसेर पुरा कृष्ण, उहाँ कृष्ण, तपाईँ राधा बनेर है, अहिले त मालाहरू पनि किन्नुभएछ, मालाहरू लाएर भगवान जस्तै बनेर बस्नु भएको छ त तपाईँहरू दुईजना।
हजुर हजुर अँ हो साँच्चीकै हो त्यो चाहिँ। म चाहिँ अब लाइनमा राधा बनेर बसेको हुन्छु, उहाँ चाहिँ कृष्ण भएर बस्नु भएको हुन्छ होइन। उहाँले चाहिँ मलाई अब हरेक नजाने कुराहरू सिकाउनुहुन्छ, यस्तो रितु यस्तो गर्नुपर्छ भनेर सिकाउनुहुन्छ, त्यहीमा खुसी लाग्छ, त्यही हो।
ए
हजुर अब चाहिँ राधा बनेर हिँड्नु पर्ला।
हो, तपाईँहरूको साँच्चै लभ परे हो?
साँच्चीकै हो।
हो
अब यस्तो टिकटकमा पनि त्यतिकै हुन्छ, पुरै पब्लिक भएर आएको त सबैलाई थाहा छ, त्यतिकै हुन्छ त। अनि
होइन, त्यो कतै गिफ्ट पाउनलाई यसो नाटक हो कि?
होइन त्यस्तो त होइन, त्यस्तो होइन, उहाँले मलाई कहिले पनि गिफ्ट खुवाउनु हुँदैन होइन। बरु अस्ति बरु ओली किङ दाईसँग अब गेम खेल्दाखेरि होइन अलि हल्का सपोर्ट गर्नुभएको थियो, त्यही हो, नत्र त्यसरी गिफ्टको लागि त्यस्तो त होइन क्या।
कसरी चिन्जानु भयो तपाईँ र कृष्णजीको?
मेरो उहाँसँग चाहिँ म चाहिँ पहिला यस्तो, उहाँ चाहिँ पहिला त्यो माइल दाईहरूसँग बिउसँग लाइभ बस्दा टोलमा टोल बनाएको थियो नि त उहाँले चाहिँ होइन। त्यति बेला अब उहाँलाई मैले चिनेको थिएँ कि, तर हाम्रो अब यस्तो टिकटकमा अब त्यो हाम्रो कुरा हुँदैन थियो कि भनौँ न, अब हामी लाइभ जोइन भएको थियौँ न, पछि एक्कासी मलाई उहाँले पठाउँदाखेरि मैले माथि यस गेसमा लिएँ, यसो हामी त्यहाँबाट कुराकानी भएको, त्यहाँबाट लाइभ बस्यौँ, लाइभ बस्दा बस्दै अब कुराकानी हुँदै हुँदै गयो, हुँदै लभ पऱ्यो, त्यही हो।
कति भयो लभ परेको उहाँसँग तपाईँको?
मेरो त भयो होला, म एक महिना हुन्छ होला सायद समथिङ।
एक महिना भइसक्यो।
अँ हुन्छ, त्यस्तै हुन्छ।
जस्तो अब तपाईँले त पब्लिकै गर्नुभएको छ कि अब श्रीमान श्रीमती, श्रीमान होइन गर्लफ्रेन्ड बोयफ्रेन्ड भनेर होइन, अब बिहे गर्ने कुरा पनि सम्म पुगेको छ तपाईँहरू?
हजुर हजुर बिहे त पछि गराउँदा नि किन हतार गर्नु पऱ्यो र।
अहिले चाहिँ बोयफ्रेन्ड मात्रै बनाउने।
हजुर
के मन पर्यो उहाँको तपाईँ? उहाँ
मलाई चाहिँ उहाँको चाहिँ बानी व्यवहार बोली होइन, कस्तो राम्रोसँग बोल्नुहुन्छ, बोली कस्तो मिठो उहाँको चाहिँ बोलीमै फिदा।
बोलीमै फिदा हो तपाईँ? ए
कस्तो राम्रो बोले क्या, कस्तो भनेको कस्तो राम्रोसँग बोल्नुहुन्छ होइन। मलाई चाहिँ राधा भन्नुहुन्छ, रितु भन्नुहुन्छ, मलाई राम्रो लाग्छ मान्छे राम्रो हुनुहुन्छ, ह्यान्डसम हुनुहुन्छ होइन, अनि एकदम त्यही हो, बुझ्नुहुन्छ, विश्वास गर्नुहुन्छ, त्यही हो।
उहाँ जस्तो अब त्यो एउटा के भन्नु कृष्णको भेषमा आउनुहुन्छ नि होइन लाइभमा, टक्क कृष्ण जस्तै बनेर पहेँलो कपडा लाएर एकदमै शालीन भद्र तरिकाले बोल्दै आउनुहुन्छ।
हजुर हजुर
उहाँ साँच्चीकै त्यो कृष्ण अथवा भगवान जस्तै हो कि उहाँ त्यो लाइभमा बस्दा मात्रै त्यो ड्रेसअपमा आउने हो?
होइन लाइभ बस्दा मात्रै होइन, मैले चाहिँ उहाँको सबै भिडियो हेरेको थिएँ होइन। उहाँ नै गुरु नै हो, कृष्ण नै हो।
गुरु नै हो।
हजुर
तपाईँलाई चाहिँ कसरी विश्वास भयो कि उहाँ गुरु नै हो भनेर?
मलाई विश्वास छ नि त। अनि उहाँले भनेको थाहा, मैले अस्ति मेरो जोगान हेरिदिनु भएको थिएन, तर उहाँले ठ्याक्कै भनेको सबै कुराहरू सही सही हो नि त, नत्र त्यो को के अरे नक्कली त्यतिकै भन्छ त, नक्कली गुरुले त्यतिकै भन्छ, उहाँ साँच्चै नै हो।
मिलाइदिनु भयो तपाईँको सबै कुरा।
अँ मिलाउनु भएको मेरो चाहिँ।
ए भनेपछि टिकटक लाइभ सकिसकेपछि पनि तपाईँहरू बिचमा फेसबुकमा अथवा वाट्सएपमा कुराकानी हुन्छ भिडियो कलमा?
हजुर यस्तो हुन्छ, अब चाहिँ उहाँ चाहिँ अब मलाई लाइभ देख्नुभयो भने मलाई फोन गरेर बोलाउनुहुन्छ, रितु आऊ लाइभ भनेर होइन। म त्यो लाइभ जान्छु, अनि त्यसपछि हाम्रो त्यो लाइभमा कुरा हुन्छ। लाइभमा कुरा भइसकेपछि अब लाइभ इन गरिसकेपछि होइन, एकछिन म सोच्छु ल भन्नुहुन्छ, म ओके भन्छु, त्यति हो, सक्यो। त्यस्तो हाम्रो धेरै बेरसम्म कुरा हुँदैन मेसेन्जरमा, कुरा भनेको टिकटक मात्रै हुन्छ त्यस्तो। मलाई उहाँले आजसम्म त्यस्तो नराम्रो त्यो हुन्छ नि त, नराम्रो सोच्ने, नराम्रो बोल्ने त्यस्तो गरेर पनि भन्नुभएको छैन, त्यस्तो ब्याड शब्द क्या।
उहाँ चाहिँ कुन ठाउँमा भन्नुहुन्छ, कुन देशमा?
उहाँ चाहिँ अमेरिकामा बस्नुहुन्छ।
ओहो, अमेरिका जाने भयो रितु त्यसो भए।
ओहो।
त्यो त अब पछि हेरौँ, म भाग्यको चाहन्छु होइन, अब के हुन्छ।
रितु हिनिन अमेरिका।
भनेपछि अब तपाईँ अमेरिका गएर बस्ने कृष्णजीसँग हो?
त्यो त पछि हेरौँ न, अब समय आएपछि समयले बताउँछ, अहिले त भन्न मिल्दैन होइन, हेर्दै जाऊँ अब के कस्तो हुन्छ।
तपाईँको त अहिले त्यो मेरो बोयफ्रेन्ड अमेरिका हुनुहुन्छ भनेको डायलग पनि भाइरल भएको छ नि।
के त्यो भाइरल भएर चाहिँ मलाई थाहा दिएन कि, मलाई उहाँले नै पठाउनु भएको थियो क्या हिजो। हेर्छु त पुरै भाइरल भएको थियो, म त हाँसो लागेपछि उहाँले पनि हेर्नु भएको रहेछ होइन, त्यही भन्नुहुन्थ्यो।
भनेपछि अमेरिका उहाँले लानुभयो र तपाईँहरूको बिहे भयो भने जाने।
यस्तो हुन्छ, यता सुन्नु, यस्तो हुन्छ होइन, जस्तै म लाइभ बसेको पनि होइन, खै गुरुजी खै रितुजी गुरुलाई बोलाउनु पऱ्यो, प्लिज गुरुलाई बोलाउनु पऱ्यो, गुरुलाई जोइन भन्छन् क्या मान्छेले के। त्यसपछि अनि म उहाँलाई फोन गर्छु कि होइन, अनि पछि उहाँ चाहिँ अब बिजी हुनुहुन्छ, चौबिसै घन्टा बिजी हुने मान्छे होइन, अब बाहिरको देशमा अब अर्को ठाउँ जानुभएको छ, बिजी त काम त गर्नु पऱ्यो होइन, बिजी हुनुहुन्छ। पछि उहाँको चाहिँ अब उहाँ राति भनौँ न, उहाँको राति भएपछि यहाँको बिहान आउनुहुन्छ लाइभमा। त्यही अनि
त्यही भएर तपाईँ बिहानै 4 बजे उठ्नुहुन्छ।
यस्तो 4 बजी भन्दा पनि म 4 बजी गेम खेल्छु होइन, 4 बजीसम्म अरूसँग गेम खेल्छु होइन, अनि 7:30 बजीदेखि उहाँसँग म जोइन हुन्छु कुरा गर्नलाई। त्यही
उहाँसँग भेट भएपछि, जो कृष्णजीसँग भेट भएपछि तपाईँको जीवनमा चाहिँ के परिवर्तन भयो?
मेरो त धेरै कुरा परिवर्तन भएको छ।
के जस्तै?
जस्तै उहाँले मलाई धेरै कुराहरू सम्झाउनुहुन्छ होइन, अब हुन्छ नि त यस्तो, अब के भन्नु थियो बिर्सेँ मैले।
तपाईँले जस्तो फोटोहरू पनि भगवानको फोटोले पुरै कोठा सजाइसक्नुभयो अरे, हो?
मैले अस्ति यता पशुपति गएको थिएँ कि नि, पशुपति गएको बेला त्यो राधा कृष्णको फोटो लिएर आएको थिएँ क्या, अनि मैले देखाएको थिएँ, अनि पछि मेरो राधाले भनेको मान्छे नि भनेर चाहिँ भन्नुभएको थियो। मैले आफै लिएर आएको कि।
पूजापाठ पनि गर्न थाल्नुभयो अब अहिले घरमा?
पूजापाठ त अब बिस्तारै गरौँ लाने, भर्खर त सिक्दैछु, उहाँले मलाई सिकाउँदै हुनुहुन्छ होइन, सिकाउँदै हुनुहुन्छ, अब धेरै कुराहरू नजान्ने कुरा सिकाउँदै हुनुहुन्छ।
सिकाउँदै हुनुहुन्छ।
अब के नाम पनि चेन्ज गर्ने हो कि अब रितुबाट राधा?
उहाँले नै चेन्ज गरिदिनु भयो नाम चाहिँ राधा
ए
राधा
भन्नुहुन्छ उहाँले।
भइसक्यो।
भइसक्यो नाम त।
ए ओके।
अब तपाईँमा एउटा आएको परिवर्तन के, जस्तो कृष्णसँग तपाईँको भेट भएपछि पहिला तपाईँ अब जस्तो ट्याटुसँग लाइभ बस्नुहुन्थ्यो हो, ट्याटु देखाएर यहाँ तपाईँले हान्नु भएको छ।
हजुर मलाई चाहिँ हजुर हजुर
अहिले चाहिँ तपाईँ अब टक्क साडीमा कपाल पनि माथि टक्क बाटेर होइन माता जस्तो भएर लाइभ बस्नु भएको छ। तपाईँमा त ठुलो परिवर्तन पो देखियो त होइन?
हो परिवर्तन उहाँले नै मलाई बनाउनु भएको। हजुर
अब सधैँ त्यसरी बस्ने हो लाइभमा?
सधैँ बस्ने नि, सधैँ बस्ने सधैँ। अब यसो उहाँले चाहिँ मलाई के भन्छ, त्यो के छ त्यो सेतो के हुन्छ त्यसलाई के भन्छ र, हुन्छ नि थाहा छ।
तिलक माथि टाउकोमा के अरे निधारमा लाउने कि के भन्छ त्यसलाई?
यस यहाँ निधारमा चन्दन
चन्दन
चन्दन। चन्दन।
चन्दन पनि ल्याउनु पठाउनु भएको थियो, अनि त्यही लगाउनु भनेर म बिहान बिहान लगाएर त्यो लगाइ बस्छु कि आजभोलि।
भनेपछि उहाँको लागि तपाईँ ज्यान दिन तयार हुनुहुन्छ।
हो अनि दिन्छु उहाँलाई मैले यस्तो, म उहाँलाई चाहिँ मनैदेखि माया गर्छु होइन, उहाँले मलाई धेरै माया मनैदेखि माया गर्नुहुन्छ। त्यही भएर चाहिँ हाम्रो चाहिँ सबैलाई थाहा छ यो कुरा, लाइफमा सबैलाई थाहा छ। मेरो चाहिँ अब गुरुसँग कृष्णसँग ल पढायो अब सबैलाई थाहा छ होइन। त्यही भएर मलाई केही पनि लाग्दैन। अब अरूले त अब हुन्छ नि त बिगार्नु लागि यस्तो यस्तो भन्छन्, त्यस्तो कुरा पनि म सुन्दिनँ, उहाँले पनि सुन्नुहुन्न। त्यही हो।
यति एक महिनामा यति डिप लभ पऱ्यो तपाईँहरूको, अचम्म लाग्यो क्या सबैलाई।
मलाई पनि अचम्म लागिरहेको के साँच्ची भनेको।
के हुँदो रहेछ यो लभमा परेपछि लक्षण चाहिँ के हुँदो रहेछ? भेटौँ भेटौँ लाग्ने हो कि बोलाउँ बोलाउँ लाग्छ कि याद आइरहेको छ कि के हुन्छ भन्नुहोस् त रितुजी।
यस्तो हुन्छ अब याद त आउँछ नि त होइन, याद त आइहाल्छ कि, तर भेटौँ भेटौँ भन्दा पनि अब हाम्रो त कुरा भइरहन्छ नि त होइन। अब अर्को ठाउँमा जानु भएको छ, सबैसँग फोन गरेर पनि भएन होइन, त्यो त आफूले बुझ्नुपर्छ। त्यही भएर पनि अब त्यही हो, याद आउँछ। अब
कहिले अब तपाईँहरू कहिले भेट्ने प्लान छ तपाईँहरूको?
हाम्रो
कहिले आउनुहुन्छ उहाँ नेपाल?
खै अब कहिले आउँछ थाहा छैन।
थाहा छैन। अनि बिहेको अब लभ परिसकेपछि अब बिहेको त प्लान भइसक्यो होला नि त होइन? कहिलेसम्म बिहे गर्ने तपाईँको सोच चाहिँ के छ?
है मम्मी बिहे चाहिँ अब गरममा नि बिस्तारै किन हात आत्तिनु पऱ्यो र।
भनेपछि अब तपाईँहरूले त छोराछोरीको नाम पनि राखिसक्नु भएको छ क्यारे होइन?
के राखेको छु र?
टिकटक लाइभमा त भाइरल छ त।
उहाँले चाहिँ पुण्य अधिकारी, उहाँले भन्नुभएको थियो कि होइन, छोराको नाम चाहिँ पुण्य अधिकारी राख्छ भन्नुभएको
पुण्य अधिकारी। छोरीको छोरी भयो भने
शून्य अधिकारी।
थियो। छोरीको त्यही शून्य अधिकारी।
जुम्ल्या भयो भने चाहिँ पुण्य एन्ड शून्य।
खै मम्मी हाँसो लाग्छ।
यो अब अन्तिममा छौँ, यो साँच्चै सिरियसै लभ परे हो तपाईँको? धेरैले विश्वासै गरेका छैनन् कि?
सिरियसै हो नि त, अब यस्तो हुन्छ नि त। अब हामी चाहिँ यस्तो हामीलाई नाटक पनि गर्न आउँदैन, यस्तो पब्लिकमा यस्तो होइन भिडियो त्यस्तो गर्नुभन्दा त्यस्तो त होइन, साँच्चीकै हो होइन। अब किन त्यतिकै अब त्यतिकै ल पर्छ र भन्ने लाइफमा सबै पब्लिक भइसक्यो, अब सबै मान्छे सारा दुनियाँले चिनिसके होइन, थाहा पाइसके, यस्तो कुराहरू फेक बोलेर हुन्छ त लाइफमा चाहिँ।
होइन, उहाँ कहाँ सात समुद्र पारी अमेरिका, अनि तपाईँ यहाँ।
अनि आउनु होला त, अनि आउनु होला नि त यहाँ नेपालमा, नआउने हो के त म पनि गइहाल्छु के त अमेरिका, त्यो पनि छ नि त मेरो सोच, मेरो प्लान छ नि त हाम्रो दुईजनाको छ नि त।
प्लान छ।
बिस्तारै बिस्तारै अब हेरौँ, अब यति गइहाल्यो भने गएको गए भएको होइन।
धोका भयो भने भोलि फेरि रुँदै आउनु पर्यो भने मिडियामा
किन रुनु, किन धोका दिनु चाहिँ?
तपाईँले धोका दिनुहुन्छ कि दिनुहुन्न
म दिँदिनँ, उहाँलाई धोका दिँदिनँ, उहाँबाट पनि हुँदैन त्यस्तो धोका।
उहाँबाट? भनेपछि तपाईँ ढुक्क हुनुहुन्छ।
ढुक्क छु म चाहिँ।
यो माला लाउनु भएको छ नि, यो के हो यो?
यो माला चाहिँ शिव के हो यो, शिव कि के हो यो?
शिवजी यतातिर, उतातिर कृष्णजी हो होला, गणेशजी,
शिवजी, शिव, यो गणेश शिव हो यता, यता यो
अनि शिवजी यता यता। तपाईँले त कृष्णजीको माला लाउनु पर्ने होइन?
शिव कृष्ण होइन, मलाई मन पराएर किनेको माला हो मैले चाहिँ।
भनेपछि कृष्णजी चाहिँ मुटुमा हुनुहुन्छ तपाईँको।
उहाँ चाहिँ मेरो मुटुमा, मेरो मनमा, मेरो मुटु कलेजोमा, धड्कनमा हुनुहुन्छ, ढुकढुक ढुकढुक।
भने प्रत्येक पल धड्किरहनु भएको छ उहाँ, होइन?
हजुर,
जिउभरि ट्याटु छ, अब कृष्णको नामको ट्याटु चाहिँ कहिले आउने भयो त?
त्यो चाहिँ अब बिस्तारै हान्छु, वैशाखमा नेपालगञ्ज गयो भने हान्नु।
कुन ठाउँमा हान्छ?
कुन ठाउँ त भन्न मिल्दैन है अहिले चाहिँ, के भन्नु बेइज्जतको भन्नु। उहाँले भन्नुहुन्छ कि रितु मेरो नामको ट्याटो हान्न भन्नुभएको छ होइन, अब हान्छु कि ट्याटो हान्छु कि उहाँको फेसको उहाँ हान्छु कि हुन्छ नि त, फोटो छाप्ने क्या यहाँ, त्यही गरेर त्यही सोचिरहेको छु यार।
फोटो छाप्ने भने चाँडै हुन्छ यो।
अघि मान्छे गाली गर्छन् होला यस्तो कुरा।
अब जस्तो 50 लाख जति कमायो भन्नुभयो, गाडी अब चढ्ने कहिले चढ्ने त गाडी रितुजी?
गाडी अर्को जुनीमा अब
अब तपाईँको बुढा अमेरिका, तपाईँ यहाँ नेपालमा गाडी त चढ्नु पर्यो एउटा।
गाडी अब चरब लाने बिस्तारै।
ओके, ल अब अन्तिममा के भन्न चाहनुहुन्छ तपाईँको प्रिय कृष्णजीलाई के भन्न चाहनुहुन्छ? तपाईँको राधाकोबाट के सन्देश छ?
म चाहिँ उहाँलाई के भन्न चाहन्छु भनेपछि अब यही हो, हाम्रो माया सधैँको लागि भइरहोस् होइन, भनौँ न होइन, अब कसैको नजर नलागोस्, सबैले माया गर्नुहोस् हामीलाई चाहिँ होइन, हाम्रो जोडीलाई सबैले मन पराइदियोस्। अरू चाहिँ के भन्न चाहन्छु र अब यस्तो आफ्नो केयर गर्नु, अर्का ठाउँमा जानुभएको छ होइन।
ब्रेकअप नहोस्।
खासै त मलाई यो स्वरले पनि मलाई कस्तो बोल्न पनि गाह्रो भएको छ होइन। यदि हजुर भिडियो हेर्नुहुन्छ भने हजुरलाई धेरै माया छ होइन, कसैको कुरा नसुन्नु, कसै पछाडि नलाग्नु होला, आफ्नो काम गर्नु होला, अगाडि बढ्नु होला, त्यही भन्न चाहन्छु। र कसैको नजर नलागोस्, सधैँभरि मेरो मनमुटुमै हुनुहुन्छ हजुर चाहिँ, त्यही भन्न चाहन्छु। हस्, नमस्ते।
हस्।